जय मसीह प्रियजनहरू, आशा छ हजुरहरू आशिषित हुनुहुन्छ। अन्त आजको डिभोसनलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अन्त म पढ्दैछु आज यो बिहानीको यो सोचको निम्ति उत्पत्ति 13 अध्यायको 8 देखि जुन चाहिँ 13 पद। अन्त यहाँ यसरी लेखिएको छ, अन्त म पढिदिनेछु। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रो र मेरो गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनका बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा स्वरतिरका मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। आमेन। हुन्छ, हामी छोटो प्रार्थना पनि गरौँ। परमेश्वर पिता, हामी हजुर यो बिहानीको निम्ति हामी धन्यवाद दिन्छौँ। अन्त यो जुन चाहिँ छोटो डिभोसनल सोचलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। होइन प्रिय, यहाँ हामी देख्छौँ अब्राहम र लुतका जुन चाहिँ गोठालोहरूको बिचमा झगडा भएको छ। अन्त यस्तो अवस्था आउँदछ कि उनीहरू चाहिँ आफ्नो आफ्नो बाटो छुट्टिन पर्दछ, होइन। अन्त को कहाँ जाने, होइन, को कहाँ बस्ने होइन सन्दर्भमा चाहिँ अब्राहमले चाहिँ लुतलाई चाहिँ पहिलो जुन चाहिँ निर्णय गर्ने चाहिँ अवसर दिँदछ। अन्त लुतले कसरी निर्णय गर्दछ, होइन? लुतले चाहिँ आफ्नो आँखा उठाएर यर्दनको बेसीहरूप्रति चाहिँ हेर्दछ, होइन। अनि यर्दनको बेसीहरू चाहिँ, होइन, परमेश्वरले सृष्टि गर्नुभएको इदनको बगैँचा जस्तो सुन्दर, होइन, ठाउँ थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ, होइन। तर साथसाथै, होइन, हेर्दाखेरि राम्रो भए तापनि, होइन, त्यो जुन चाहिँ बेसीमा चाहिँ सदोम र गमोरा भन्ने सहरहरू थिए, जुन चाहिँ सहरहरू चाहिँ, होइन, राम्रो थिएन, होइन। जुन चाहिँ हामीले पढेको खण्डको अन्तिममा हेऱ्यौँ भने त्यहाँ सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे, होइन। तर अब्राहम चाहिँ जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान देशमै बसिराख्नु राखेको हामी पाउँदछौँ, होइन। अन्त हामीले यो दुईजना बिचमा तुलना गऱ्यौँ भने लुतले चाहिँ संसार, होइन, संसारले जुन चाहिँ प्रस्ताव गरेको कुराहरू चुन्छन् भने अब्राहमले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई स्वीकारेको हामी पाउँदछौँ, होइन। अन्त जसरी लुत र अब्राहमले एउटा निर्णय गर्न परेको जस्तै हामीलाई पनि परमेश्वरले निर्णय गर्न, होइन, लगाउनुहुन्छ, होइन। हामी व्यवस्थाको पुस्तक 30:15-18 हामीले त्यहाँ पढ्यौँ भने त्यहाँ चाहिँ इजरायली जनहरूलाई पनि परमेश्वरले निर्णय गर्ने अवसर दिनुभएको थियो, होइन। उहाँले भन्नुभएको छ 15 पदमा, होइन, हेर आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु, होइन। अन्त हामीले चाहिँ, होइन, त्यो दुईटामा जीवन र वृद्धि र मृत्यु र नाशमा चाहिँ रोज्नु पर्दछ, होइन। अन्त उहाँले भन्नुहुन्छ यदि जीवन र वृद्धि हामीले रोज्यौँ भने, होइन, तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ, तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ, है। तर, होइन, तिमीहरूले, होइन, मृत्यु र नाश रोज्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी उहाँले घोषणा गर्नुहुन्छ, होइन। अन्त उनीहरू धेरै बाँच्ने छैन भनेर पनि उहाँले भन्नुहुन्छ, होइन। त्यसैले परमेश्वरले चाहिँ हामी हरेकलाई चाहिँ, होइन, सामान्य हिसाबले भन्ने हो भने, होइन, हरेकलाई चाहिँ एउटा रोज्ने अवसर दिनुभएको छ, होइन। उहाँलाई रोज्ने कि संसारलाई रोज्ने, होइन। संसारको कुराहरू हेर्दाखेरि आकर्षक भए तापनि, सुविधाजनक भए तापनि, होइन, मनोरञ्जक भए तापनि ती कुराहरू अस्थायी छन् र ती कुराहरू एक दिन नाश हुनेछन्, होइन। तर परमेश्वरको कुराहरू चाहिँ अनन्तका छन् र कहिले पनि नाश हुँदैनन् है। अन्त येशू ख्रीष्टले पनि मत्ती 6:19 र 20 भन्नुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन र सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्, होइन। प्रिय, हामीले लान त के पो छ र, होइन। संसारमा हामीले धन सम्पत्ति थुपार्छौँ भने ती एक दिन सबै नष्ट भएर जान्छौँ, होइन। हामी हाम्रो आमाको गर्भबाट नाङ्गै आयौँ, अन्त आखिरमा गाडिने बेलामा पनि हामी नाङ्गै जान्छौँ, होइन। अन्त योहन्नाले पनि पहिलो योहन्ना 2:15-17 हामीलाई चेतावनी दिन्छ, होइन। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्नेहरू चाहिँ सधैँको निम्ति रहन्छ। साथसाथै कलसीमा पनि पाउलले भन्नुहुन्छ, कलसी 3:2-4, माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुन् है। लुतले चाहिँ परमेश्वरलाई नछानेर संसारलाई छाने, अन्त आखिरमा उसले सबै कुरा गुमाए, होइन। उत्पत्तिको 19मा उसको सारा घर धन सम्पत्ति चाहिँ परमेश्वरको न्यायमा चाहिँ, होइन, सोदम र गोमोरा सहरलाई न्याय गर्दाखेरि नष्ट हुँदछ। अन्त उसको श्रीमती पनि एउटा नुनको ढिक्कामा परिवर्तन हुँदछ। अन्त ऊ चाहिँ गएर आफ्नो जुन चाहिँ छोरीहरूसँग, होइन, शारीरिक सम्बन्ध, होइन, राखेको हामी पाउँदछौँ, होइन। कस्तो दुःख लाग्दो अन्त। तर परमेश्वरले चाहिँ चुनेको ठाउँ अब्राहमले चुने, अनि ऊ गएर चाहिँ इजरायलको, होइन, इजरायल राष्ट्रको पिता भए र उसलाई चाहिँ, होइन, याकुब 2:23 अनुसार परमेश्वरको मित्र कहलिए, होइन। त्यसैले हाम्रो जीवनमा हामीले निर्णयहरू गर्नुपर्छ, हरेक दिन हामीले निर्णय गर्नुपर्छ। तर हामीले निर्णय गर्दाखेरि, होइन, कसलाई अथवा केलाई हामीले चुन्दैछौँ, होइन, परमेश्वरलाई अथवा संसारलाई, होइन, ख्रीष्टलाई अथवा मेरो स्वजीवनलाई, होइन। प्रियहरू, म उत्साह दिन चाहन्छु, हामी चाहिँ परमेश्वर र ख्रीष्टलाई चुनौँ र एउटा पूर्णताको जीवन र परमेश्वरको आशिष हामी पाऊँ। आमेन भन्नुहुन्छ? आमेन, होइन। प्रिय हो, हामी एउटा छोटो प्रार्थना गरेर अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ कि हजुरले हामीलाई जीवन र आशिष दिनुभएको छ। हरेक दिन हरेक क्षण हामी हजुरलाई, होइन, हजुरका आज्ञाहरूलाई, हजुरको वचनलाई, हजुरका जुन चाहिँ इच्छालाई हामी रोजौँ र संसारबाट हामी जोगियौँ र हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी हरेकलाई यो दिन आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, जय मसीह प्रियजनहरू, हजुरहरूसँग म बिदा माग्छु। परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुहोस्। आमेन।